हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हौवा स्यामुन्ना लासो फ्याफुल्ला टासी डेले झोरले सेवारो छ्याजलो हजुरहरू सम्पूर्णमा साइना अन्सार केको मुष्टमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा सदा चाहिँ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राखिदिनु होला पनि भन्न चाहन्छु। र म चाहिँ आज यहाँ रुमैबाट भिडियो स्टार्ट गर्दैछु, किनभने धेरै दिन भइसक्यो है, मैले चाहिँ यो कति 2 हप्ता भइसक्यो म चाहिँ ब्याङ्क गएको, ब्याङ्कमा मेरो चाहिँ कामै मिलेको छैन क्या। अनि आज चाहिँ फेरि जाँदैछु, अनि के कस्तो हुन्छ होइन, कामहरू मिल्छ मिल्दैन, म सबै कुराहरू तपाईँहरूलाई भिडियो मार्फतै देखाउँछु है साथीहरू। ल म चाहिँ फाइनली रुमबाट निस्किसकेको छु है साथीहरू। अहिले ठ्याक्कै दिउँसोको समय भएकोले गर्दाखेरि ठ्याक्कै अहिलेको ठ्याक्कै भन्नुपर्दा यहाँ चाहिँ पुरै घाम लागिरहेको छ है। टक्क अनि म चाहिँ यसरी यो रुखको यस्तो शीतल शीतल छायाबाट हिँडिरहेको छु। यस्तोमा चाहिँ अलिअलि भए पनि यसो शीतल हुन्छ नि त, यसरी यो सेप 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 सेपतिर हिँड्यो भने, त्यही भएर यसरी शीतलबाट हिँड्दैछु है साथीहरू म चाहिँ। ल ल मलाई चाहिँ अस्ति ब्याङ्कले एउटा पेपर दिएको थियो, त्यो पेपर चाहिँ मैले ठ्याक्कै बिर्सेछु क्या रुममै, फेरि फर्किँदैछु लिनुको लागि। नजिकै छ है रुम चाहिँ, लगाउँला लगाउँला भन्दै थिएँ तर लगाइन छु क्या, ठ्याक्कै झोलामा हेरेको दुःख पाइयो। म चाहिँ अब अहिले ठ्याक्कै यो बाटो क्रस गर्ने ठाउँमा आइपुगेँ। अब यहाँनिर गाडी हेर्नुपर्ने हुन्छ, माथिबाट बाइक र गाडी आउँदैछ, त्यो माथिबाट गाडीहरू झर्दैछ। अनि त्यसको लागि अब म चाहिँ यहाँनिर बाटो क्रस गर्नको लागि उभिरहेको छु है। पुरै गाडीहरू पल्लो साइडबाट पनि आउँदैछ नि त हाइवेबाट, अनि यिनीहरू पनि ट्याक्कै यहाँ रोकियो कि एकछिन। कति धेरै हौ आज त गाडी। सकिँदै सकिँदैन गाडी, आएको आइछ अझै। ल अब चाहिँ ठ्याक्कै यो गाडी पनि क्रस गरिसक्यो, म पनि बाटो क्रस गरेर वारिपट्टि आइदिएको है। ठ्याक्कै सुनसान छ त, शान्त छ पुरै, मान्छेहरू छँदै छैन हौ बाटोतिर पनि, गाडीहरू मात्रै पुरै लाइनमा छ हो। पार्किङमा राखिरहेको छ गाडीहरू चाहिँ सबै। भित्रतिर रेस्टुरेन्टहरू पुरै सुनसान सुनसानै। दिउँसोको समयमा त खासै नहुने क्या मान्छेहरू प्रायः जस्तो, अनि अब बेलुका बेलुका मात्रै मान्छेहरू बाहिर निस्किने क्या। दिउँसो त अनि गर्मी मात्रै हुन्छ, अनि गर्मी भएको भएपछि के को कसलाई निस्किनु मन लाग्छ र। ल यता चाहिँ हाइवे भयो, अनि हाइवेको साइडबाट हिँडिरहेको छु। गर्मी चाहिँ भइरहेको छ हुनु चाहिँ, तर पनि गर्मी भयो भनेर भर चाहिँ छैन है गाइजहरू। हुनु चाहिँ गाडीबाट जाँदा पनि हुन्थ्यो हुनु चाहिँ, तर गाडी चाहिँ ठ्याक्कै टाइममा मात्रै आउँछ नि त, अनि 2-4 मिनट ढिलो छिटो भयो भने हुँदैन, अनि कि त गइसकेको हुन्छ कि त आएकोलाई रुँगेर आउनुपर्ने हुन्छ। ल अब म चाहिँ बजार एरिया, सिटी एरियासम्मतिर छिरिसकेको छु है। अलिक हामी बस्ने ठाउँहरू चाहिँ अलिक गाउँ गाउँ नै हो नि त, त्यही भएर तपाईँको ट्याक्कै अलिकति यतातिर चाहिँ आइपुगिसकेपछि चाहिँ यस्तो अलिकति सिटीको भाइस आइदिइहाल्छ होइन। म पनि आइपुगिसकेको छु यो ठाउँमा। यहाँबाट पनि फेरि मैले चाहिँ बाटो क्रस गरेर भित्र छिर्नुपर्ने हुन्छ। यता फेरि उँधोबाट गाडी आउँछ र मेन भनेको चाहिँ यसरी आउँछ गाडी। पल्लो गाडी आउँदैछ। ल फाइनली मैले चाहिँ बाटो पनि क्रस हानिदिइसकेको छु अनि अगाडि बढ्दैछु है गाइजहरूमा। कस्तो शीतल भयो हो यहाँ आइपुगेपछि चाहिँ। ल अब यहाँबाट चाहिँ अगाडितिर चाहिँ जाँदैछु म। अब चाहिँ यहाँबाट नजिकै छ ट्रेन स्टेसन। ट्रेन स्टेसनमा गएर चाहिँ ट्रेनबाट जाने हो म चाहिँ। यतातिर चाहिँ पुरै महलै महल छ नि त, ठुलो ठुलो पुरै यो मान्छेहरू बस्ने ठाउँ मात्रै हो सबै। दिनभरि ड्युटी गर्ने, ड्युटी सकेर आउने अनि सुत्ने ठाउँ मात्रै हो यतातिर प्रायः सबै। भनेको चाहिँ पल्लो साइडमा चाहिँ होटलहरू छ। दिउँसो त यसरी गाह्रो हुने हो बस्नुलाई त्यत्तिकै त। यस्तै दिउँसो त पुरै सुनसान हुन्छ नि त, त्यही भएर घुम्नु पनि मन लाग्दैन क्या यसरी दिउँसोतिर त। यसरी कामै पर्छ र मात्रै हिँड्ने हो, नत्र दिउँसो त घुम्नुको लागि ननिस्किनुै राम्रो। केही पनि हुँदैन, यस्तो सुनसान हुन्छ ठाउँहरू, त्यही पनि फेरि गर्मी हुन्छ। ल अब चाहिँ म यहाँबाट ट्रेन स्टेसन आइसकेको छु, यहाँबाट चाहिँ भित्र छिर्नुपर्ने हुन्छ म। ल ल म चाहिँ ट्रेन चढ्नुको लागि जाँदैछु।
बहुत गर्मी चाहिँ भइरहेको छ। गर्मी भएर पनि फेरि गर्मी भयो भन्नु पाइँदैन, होइन?
7885 2585 or via Rapid KL's official social media. Perhatian, untuk keselamatan anda, sila berdiri di belakang garis kuning. Attention, for your safety, please stand behind the yellow line.
मैले चाहिँ पहिले भित्र इन्टर हानिदिइसकेको छु है।
Makan dan minum adalah dilarang di dalam train dan di stesen. Terima kasih. Barangan peribadi anda. Terima kasih. Attention, passengers are reminded to be aware of pickpockets and to take care of all your personal belongings at all times. Thank you.
ल, पल्लो साइडको चाहिँ ट्रेन आयो। म चाहिँ अब यता आइसकेको छु, म चाहिँ अब यो साइडतिर जाने हो। ल, यो ट्रेन चाहिँ आफ्नो गन्तव्यतिर लागिसकेको छ। ल, म चढेर जाने ट्रेन पनि आउँदैछ है पर। खाली खाली नै रहेछ ट्रेन चाहिँ। ल, म चाहिँ यहाँ।
Attention! Smoking, eating and drinking are not allowed inside the train and the station.
ल, म चाहिँ अगाडि आएर अगाडिको ठाउँमा मान्छे थिएन, त्यही भएर बसिदिएको है।
Stesen berikutnya, KL Sentral Red One. Stesen sambungan ke MRT Laluan Kajang, Laluan Monorail KL, KTM dan ERL. Next station, KL Sentral Red One. Connecting station to MRT Kajang Line, KL Monorail Line, KTM and ERL.
ल, अगाडिको ट्रेन स्टेसनमा चाहिँ अलरेडी एउटा ट्रेन आइसकेको रहेछ, आएर पनि त्यो निस्किसक्यो है बाहिर।
有一个桥挺过去的。
ल, कोही चाहिँ यहाँबाट निस्किँदैछ है।
Stesen berikutnya, Pasar Seni. Stesen pertukaran ke MRT Laluan Kajang dan stesen sambungan ke KPM Komuter. Next station, Pasar Seni. Interchange station. Untuk keselamatan anda, sila gunakan pemegang pada setiap masa. For your safety, kindly grab the handrail at all times.
ल म चाहिँ फाइनली पासा सिनीको ट्रेन स्टेसनमा आइपुगेर पनि यहाँबाट चाहिँ निस्किँदैछु है। र अनि ट्याक्कै म चाहिँ यही ट्रेनबाट आएको हो। अनि ट्याक्कै सँगसँगै हाम्रो ट्रेनसँगै यताको अर्को ट्रेन पनि आइपुगेको छ के। अनि टक्कै यो दुईवटा ट्रेनभित्रको मान्छेहरू चाहिँ हो है यो चाहिँ। ल दुईवटा ट्रेनको मान्छे यहाँबाट मुनितिर झर्दैछ।
Perhatian kepada semua penumpang, khususnya golongan OKU, sila merujuk kepada pemanduan atau pegawai stesen sekiranya memerlukan sebarang bantuan ketika berada di stesen.
ल
Sekian, terima kasih. Attention all passengers, especially those with disabilities or OKU.
ल फाइनली म चाहिँ अब यहाँबाट पनि आउट भइसकेको छु। अनि यहाँबाट चाहिँ म सिधै आइएमईसम्म जाने हो। आइएमईमा गएर मेरो काम मिलाउनु पर्ने छ मेन भनेको चाहिँ। यहाँभित्र त कस्तो शीतल भएको थियो, अब फेरि यहाँबाट चाहिँ गर्मी हुनेवाला छ है। ल ठ्याक्कै अहिले म ट्रेन स्टेसनबाट ओर्लिएर पनि ठ्याक्क तलै झरिसकेको छु, बाटोमै आइपुगिसकेको छु। ठ्याक्क देख्न सक्नुहुन्छ यतातिरको दृश्यहरू चाहिँ तपाईँहरूले यस्तो छ। यसरी मान्छेले अनुहारको सेफ्टीको लागि पुरै मास्क लगाइराखेको हुन्छ हौ। पुरै अनुहारै ढाकेर मास्क लगाइराखेको छ क्या एकजनाले त। तपाईँको म यहाँबाट चाहिँ डाइरेक्ट ब्याङ्कतिर निस्किँदैछु। म चाहिँ त्यताबाट आएको हो। अनि यतातिर चाहिँ यस्तै हो, यसरी भित्र भित्र हिँड्नुपर्छ। घर। अनि घरको ट्याक्कै अगाडिको साइडबाट हिँड्ने हो, टक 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 होइन।